राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
जनता जति रण भुल्ला नेता गफमै ठिक्क।
जनता जति रन भुल्ल नेता गफमै ठिक्क।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
महँगिनी उस्तै भयो आकाशीयो भाउ।
महँगिनी उस्तै भयो आकाशीय भाउ।
खबरदारको बिगुल फुक्दै आयो च्याखे दाउ, आयो च्याखे दाउ, आयो च्याखे दाउ।
आयो च्याखे दाउ, आयो च्याखे दाउ।
ओइ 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 ओइ
दाइ तपाईँलाई के भयो? तपाईँलाई केही त भएन नि?
मेरो बाबुलाई हुत्तेर जाने को?
को
को आयो?
दाइ तपाईँलाई केही त गरेन नि?
मलाई त केही भएको छैन कान्छी।
ठिक हुनुहुन्छ नि?
चोटपटक त लागेको छैन नि?
छैन मामा, तँलाई के गरे कान्छी?
म छैन,
चोरहरू को आयो?
मामा, कि तिनीहरूको पछि पछि जाने खोज्नलाई?
होइन भान्जा, अहिले नजाउँ, जे गरे पनि भोलि गरौँ।
हो बाबु, आवेशमा नआऊ, जे गरे पनि भोलि गरौँ ल। आऊ भित्र आऊ बाबु।
हिँड्नु मामा।
कान्छी त्यो सुको लिएर आइज त, दाइलाई चाहिँ यहाँ राखौँ।
पख्नु, म ल्याउँछु।
समाउन खोज्दा खोज्दा भाग्यो भने।
तँलाई कहीँ चोटपटक त लागेन बाबु?
यहाँ बस्नु दाइ, यहाँ बस्नु, आउनु।
छैन, मलाई त्यस्तो केही नै भएको छैन।
केही त भएन नि? कहीँ चोटपटक त लागेन, हानेन नि तिनीहरूले?
छैन छैन छैन, मैले तिनीहरूलाई समाउनु खोजेको, मलाई ढकालेर मात्र गए।
होइन, त्यो चोर पसे चाहिँ कहाँबाट?
म अघि टोइलेट निस्केको थिएँ, ढोका खुल्लै राखेर त्यही बेला पसे जस्तो छ भने।
दाइ एक्लै जानुभएछ।
तैँले बोलाउनु पर्थ्यो नि छोरी हामीलाई।
मैले त्यत्रो चिच्चाएको अनि तपाईँले सुन्नु नै भएन। अनि
मस्त निन्द्रामा परेछौँ, त्यही भएर नथाहा पाएको।
त्यही भएर थाहा पाउन जाउँ हामीले।
म त सुतिरहेको थिएँ, ट्याङ्कामा खान्डाङ र खुन्डुङ आवाज आयो, झल्यास बिउजेँ। अनि यसो हेरेको मान्छे झलाक झुलुक देखेँ, अनि चिच्चाको सबैजना भाग्यो, केही देख्नै पाएन, चिन्नै पाएन मैले त।
त्यही त भनेको, कान्छी आत्तिएर चिच्चै, म पनि टोइलेटबाट आएर सुत्न गइसकेको थिएँ। कान्छी आत्तिएको देखेर म नि हत्तनपत्त बाहिर आएँ, केटाहरू फुत्त बाहिर निस्केको लाग्यो। समाउनु खोजेको समाउनु सकिनँ, मुख खोलिसकेको थिएँ, मलाई पनि ढकालेर भागेँ भनेको।
यी टाढाका मान्छे चाहिँ होइनन् होला, किनकि भान्जीहरू एक्लै छन् भनेर आएको हुनुपर्छ।
हो नि बाबु, छोरीहरू एक्लै छन् भनेर आएका हुन् तिनीहरू। तिनीहरूलाई मैले भेटाएको भएदेखि एक एक गरेर त्यसको बाबुको बे देखाइदिन्थेँ मैले।
अब म यो घरमा कसरी बस्ने होला? एक्लै एक्लै बसेको देख्न नसक्ने, नराम्रो नजरले हेर्ने, चोर नआउने, धिक्कार छ यो समाजलाई।
चिन्ता नगर कान्छी, तँलाई एक्लै हामी कहाँ छोड्छौँ र, घरमा यस्तो भइरहेको छ।
त्यही त भान्जी, तिमीलाई एक्लै हामी कहाँ छोड्छौँ?
चिन्ता नगर कान्छी, जबसम्म हामी छौँ यो घरमा कोही आउन पनि दिँदैनौँ र तँलाई केही हुन पनि दिँदैनौँ।
चिन्ता नगर कान्छी, म भोलि माथि घर गएर काकीसँग सल्लाह गरेर काकीलाई लिएर आउँछु, यहीँ बस्ने गरेर।
अब त ढुक्क भयो होला नि, अब सबैजना एक ठाउँमा बस्ने भनेपछि।
हुन्छ काका।
अब त खुसी भइस् नि, हामी सबै यहाँ बस्ने भनेपछि त होइन?
फेरि काकी आउनुहुन्छ कि आउनुहुन्न हामीसँग बस्नलाई?
चिन्ता नगर कान्छी, मैले भनेपछि काकी आइहाल्छ नि।
हुन्छ काका।
रात पनि धेरै छिपिसक्यो, माथि गएर सुत्त, हामी पनि सुत्न जान्छौँ।
मलाई त फेरि ती चोरहरू आउँछन् कि भनेर कस्तो डर लागिरहेछ काका।
अब चिन्ता नगर न भान्जी, पहिलो कुरा हामी छौँ भन्ने कुरा ती चोरहरूलाई थाहा भइसक्यो, आउँदैनन्। यदि आइहाल्यो भने पनि हामी छँदैछौँ, चिन्ता गर्नु परेन। बरु तिमी गएर सुत, हामी त्यत्तिकै बसौँला न।
हुन्छ मामा, हुन्छ काका।
कान्छी जा गएर सुत, नडरे, हामी छौँ त।
ल ल कान्छी, गएर सुत, म पनि बिहानै उठेर काकी लिन जानुपर्छ।
ल ल काका, ल म गएँ सुत्नलाई। फेरि चोर आयो भने म बेसकै चिच्याउँछु, फेरि नसुतिकन बस्नु है म डर लाग्छ।
ल ल पिर नगर न, हामी छँदैछौँ नि। ल बाबु, हामी पनि गएर सुत्छौँ, रात धेरै छिपिसक्यो।
ल तपाईँहरू पनि सुत्नु।
हस् हुन्छ,
ल जाउँ मामा।
पिर नगरी सुतै छोरी।
हस् काका।
चिन्ता गर्नु पर्दैन।
यो घर पनि कति फोहोर हुन्छ हौ, जति बढारे पनि।
कान्छी, तँ त बिहानै उठेर सफा गर्न थालिछस्।
अँ काका, आज निद्रै लागेन अनि यसो उठेर घर सफा गर्न थालेको।
ए ल ल, म माथि घरमा गएर काकीसँग सल्लाह गरेर काकीलाई लिएर आउँछ है।
काका, म चिया बनाउँछु, खाएर जानुहोस् न, हुँदैन?
आ म खान्न कान्छी, बरु दाइ र मामालाई उठेपछि चिया बनाएर दे, अहिले म गएँ।
हस् हुन्छ काका, छिट्टै काकीलाई लिएर आउनुहोस् है काका।
ल ल।
भाँडाहरू पनि माझ्नु छ, काका र काकी आउनुहुन्छ।
दिदी, तपाईँको उता घरबाट फोन आएको छैन?
फोन आएको थियो, मैले एक दुई दिनपछि आउँछु भनेको छु।
अनि सबैजनाले सन्चै हुनुहुन्छ रे?
अँ सबै ठिकै छन् रे।
तपाईँको त छोरी छ, आनन्द छ नि।
त्यही छोरी छ र त अलि ढुक्क छु नि।
एउटा छोरी त चाहिने नै रहेछ दिदी घरमा।
छ नि त तल जेठाजीको छोरीहरू, तिनीहरूलाई नि आफ्नै छोरी सम्झेर माया गरे भइहाल्छ नि।
गर्ने त भनेको हो नि दिदी, उनीहरूको र मेरो कुरै मिल्दैन, अब सोच्नु पर्ला।
सोच्नु त परिहाल्यो नि, उनीहरूको नि कोही छैनन्।
के हो दिदी बहिनी ठिङ्ग उभिएर बसेछ त?
ओहो, आज त तपाईँ त बिहानै आउनुभएछ त नि।
हिजो राति तल घरमा चोर आएछ, त्यही भएर तिमीलाई भन्न आएको। अब हामी तलै गएर बस्ने।
चोर आएछ रे? केही त गरेन नि त्यहाँ।
त्यस्तो केही गरेन, रमेशले समात्न खोज्दा रमेशलाई ढालेर भागे।
रमेशलाई ढकालेर भाग्यो अरे। अनि ज्वाइँ साहब तपाईँहरू कहाँ हुनुहुन्थ्यो र?
12 बजेको निन्द्रामा थियौँ, त्यस्तो हामीले केही थाहा पाएन, छोरी कराएपछि मात्रै थाहा भयो।
रमेशलाई त्यस्तो केही त भएको छैन नि, बरु यहीँ लिएर आउनु भएको भए हुन्थ्यो नि।
रमेश यहाँ आउने होइन, अब हामी नै तल जाने हो, त्यही सल्लाह गर्न आएको म।
ए जान्न म, तपाईँ नै जानुहोस्।
के भनेको त्यस्तो तैँले? जानुपर्छ।
पहिले छुट्टै छुट्टै बस्दाखेरि त मलाई कहिले राम्रो गरेन, अहिले सँगै बसेपछि त के राम्रो गर्थे?
आफूले राम्रो गरेपछि राम्रो भइहाल्छ नि। एउटा उखानै छ नि, आफू राम्रो भयो भने जगतै राम्रो हो।
ल ल, धेरै कुरा गरेर फाइदा छैन, जसरी पनि जानुपर्छ। फेरि लुगाहरू गएर पोको बाँधेर निस्क्यौँ, जाउँ,
ए जान्न भनेको अब कर गर्नुहुन्छ अब के गर्नु?
जानुपर्छ।
ल ल, अब सबै लुगा यहीँ छ, अब झोला पनि भेटेन।
यो धन्न सामान या धन्न बाल बालको क्या
समाते हामीले के गर्थ्यो होला है?
के गर्थ्यो नि, कुट्नुसम्म कुटेर चार पारा मोरेर जुत्ताको माला लगाएर डाँडै कटाइदिन्थ्यो नि।
आबुई नि यस्तो पो गर्छन् चोर्दा।
अनि गर्दैन त। अर्का घर चोर गएपछि कहाँ फुलमा लगाइन्छ त?
त्यही त, यो काम गर्न साह्रै गाह्रो छ केटा। कतै हामी नै हो भनेर खोज्न त हिँडेको छैनन्।
थाहा पो पाउने हो कि, मलाई त डर पो लाग्न थाल्यो।
कतै तैँले कटुमा त मुटेनस्?
चाहिने नचाहिने कुरा गरेर यहाँ नबसौँ, कसैले थाहा पाइहाल्यो भने हाम्रो के हालत हुन्छ थाहा होला नि।
हो, हिजो ठुलबाको घरमा चोर पसेको गाउँभरि हल्ला भइसक्यो होला।
अब त यस्तो काम चाहिँ नगरौँ है केटा हो, बरु काम गरेर खाउँ, मागेर खाउँ। अब त यस्तो चोर्ने काम चाहिँ नगरौँ है।
हो, यस्तो काम चाहिँ नगरौँ, छोडिदिउँ
हो, अब ठुलबालाई भेटेर सल्लाह गर्नु पर्ला।
सबै गाउँले मिलेर हामीलाई खोज्दै होला नि।
होला। तर हामी नै हो भनेर थाहा त छैन होला नि। तर हामीलाई सोधिहाल्यो भने के गर्ने होला अझै?
नाटक गर्नुपर्छ। हिजो त हामी पल्लो गाउँ गएको थियौँ भनेर के गरेर सोध्यो भने बुझिस्?
खोइ के गर्ने के नगर्ने, मैले त केही बुझ्नै सकेको छैन।
त्यो डरपोकले कुरा पो फुस्काउने हो कि?
हेर सुसम, त नडर, हामीले केही नगरे जस्तो गरी हिँड्नुपर्छ। बरु ठुलबालाई पो भेट्न जाने हो कि?
जाउँ जाउँ जाउँ।
हिजो अस्ति चस्मा नलगाएको कस्तो आँखा दुखिरहेछ।
मामा केही पत्ता लाग्छ कि यसो गाउँतिर जाउँ है?
हजुर जाउँ भन्छ जाउँ, के पत्ता लागेको छैन मात्रै, मैले छोडेको तिनीहरूलाई।
छोड्नु त हुन्न नि मामा तिनीहरूलाई।
मामा दाई कहाँ जान लाग्नु भएको?
हिजो चोर्न आउनेहरूको केही पत्ता लाग्छ कि भनेर हामी मामा भान्जा गाउँतिर बुझ्न हिँडेको।
हो भान्जी, के पत्ता लाग्छ कि भनेर गाउँतिर बुझ्न जान लागेको हामी।
अनि म अहिले त एक्लै हुन्छु घरमा।
अनि बुबा खोइ त कान्छी?
काका त माथि घरमा जानुभएको छ, काकीलाई लिएर आउँछु भनेर।
ए त्यसो भए राम्रै हुने भयो नि, दिदी पनि तल आउने भनेपछि।
अनि यो उज्यालोमा को आउँछ त तँ डराएको कान्छी?
त्यही त भान्जी, किन डराएको तिमी? कान्छो भिनाजु आइपुग्ने टाइम हुन लाग्यो होला, हामी यसो गाउँ डुलेर आउँछौँ नि।
हस्, छिट्टै आउनु है फेरि।
ल ल कान्छी, हामी गयौँ है, जाउँ मामा।
जाउँ जाउँ, ल बस्दै गर्नु, डराउनु पर्दैन है भान्जी।
ए होइन, आज तपाईँहरू सबैजना यो पोको बोकेर कता टाढै हो र?
कता हुनु नि शोभा भाउजू, तल छोरी एक्लै छ, त्यहीँ बस्ने भनेर हिँडेका हामी त।
ए यो त राम्रै कुरा हो त श्याम बाबु, कान्छी पनि एक्लै छ त झन्।
झन् दिदी हिजो त कान्छीको घरमा चोर आएको रे।
आमै हो र, को आयो होला है?
खोइ छोरी एक्लै छिन् भनेर आएको होला, तर सबैजना भएको भएर डराएर भागेछन्।
त्यही त भाउजू, हाम्रो गाउँमा चोर्न आउने अरू गाउँको त होइन होलान्, पक्कै हाम्रै गाउँको हुनुपर्छ।
त्यस्तो को होला र बाबु हाम्रो गाउँमा?
त्यो घरमा सबै कुरो थाहा भएकै मान्छेले गरेको हुनुपर्छ भाउजू। त्यसलाई त्यत्तिकै कहाँ छोड्छु र, पत्ता लाएरै छोड्छु।
पत्ता त लगाउनै पर्यो नि दिदी, एउटै गाउँ ठाउँमा बसेर त्यसरी चोर्न आउनुहुन्छ? न चोर्न मात्रै आएको हो कि न खोइ के गर्न आएको हो? छोरी मान्छे मात्रै भएको घरमा।
त्यही त भने त, तिनीहरू चोर्ने नियतले मात्रै आएका होइनन्, छोरी मान्छे मात्रै भएको घरमा। म पनि एक्लै छु, डर पो लाग्न थाल्यो।
किन डराउनु नि भाउजू, नारी पनि कमजोर भएर बस्नुहुन्न, आइलाग्नेसँग जाइ लाग्नुपर्छ। अनि दाइ घरमा हुनुहुन्न र भाउजू?
बाबुले भनेको पनि ठिकै हो, तर हामी नारी पुरुषको बलमा कहाँ पुग्न सक्छौँ र बाबु? दाइ त आउनुभएको छैन।
सक्नुपर्छ शोभा बहिनी, आफूले आफूलाई कमजोर ठान्नुहुन्न।
हामी नारी जति कमजोर भयो त्यति हेप्छन्।
तपाईँहरूको त सबै परिवार हुनुहुन्छ, सबैजना सँगै हुनुहुन्छ। म त एक्लै छु, एकजनाले दुईजना लागेपछि के गर्न सकिन्छ र दिदी?
त्यो त हो भाउजू, चिन्ता नगर्नुहोस्, त्यो चोरलाई जसरी भए पनि समातेर सजाय दिएरै छाड्छौँ। भ्याउनु भयो भने तपाईँ पनि आउनुहोस्, सबै गाउँलेलाई डाकेर दाइको घरमा सल्लाह गर्ने भनेका छन्।
हस् बाबु, म यो पानी घरमा राखेर आइहाल्छु।
हुन्छ भाउजू।
तिमीलाई शङ्का लाग्ने त्यस्तो कोही छ यो गाउँमा?
खोइ मामा, म त सबैलाई राम्रै देख्छु, त्यस्तो कोही छैनन् मामा।
मलाई पनि अचम्म लागिरहेको छ, को आयो होला त्यसरी यो गाउँमा?
तपाईँ चिन्ता नलिनुहोस् मामा, म जसरी भए पनि पत्ता लगाएरै छोड्छु।
पत्ता त लगाउनै पर्छ नि भन्छ, पक्कै टाढाको मान्छे त आएन यहाँ, यहीँको मान्छे आएको हुनुपर्छ। यहीँ बसेर समाजमा बसेर यहीँ बसेर त्यस्तो त गर्नु भएन नि।
त्यही त मामा, म पनि त्यही सोचिरहेको छु।
यो गाउँठाउँमा बसेर त्यस्तो त गर्नु नहुने नि भन्छ, अन्त टाढाको होइन, पक्कै यहीँकै हो।
त्यही त मामा, मलाई पनि त्यस्तै लागिरहेछ। होइन हौ केटा, किन तर्सेको? अनि कता पुगेर आएको?
होइन होइन, त्यस्तो केही होइन। हिजो हामी पल्लो गाउँ गएको थियो, आज फर्किँदै हो, होइन त केटा हो?
हो हो,
म तिमीहरूकै बारेमा सोचिरहेको थिएँ, राम्रै भयो बाटोमा भेट भयो।
हाम्रो बारेमा सोध्दैछु रे, के सोध्दैछ हौ?
त्यही त भने, के सोच्दैछस्?
के सोच्दैछ रमेश?
हेर्न केटा हो, हिजो राति हाम्रो ठुल्बा घरमा चोर आयो भनेको।
त्यही त भान्जा बाबुहरू, हिजो चोर आएछ, त्यही भएर आज पत्ता लाग्छ कि भनेर हामी गाउँतिर हिँडेको।
ए चोरै पो आएछ, को आयो होला है हाम्रो गाउँमा?
हामी एक दिन पल्लो गाउँ के गएको थियो, हाम्रो गाउँ चोरै पो आएछ।
को होला है? हामी एक दिन गाउँमा नहुँदाखेरि चोर पो पसेछ त, त्यसलाई भेटाउन मात्र पड्काइदिइहाल्ने हो।
त्यही त भने,
छोड्नु के हुन्न है केटा हो।
एक दिन न गाउँमा नहुँदा यस्तो हुन्छ।
अनि
त्यही भएर नजाउँ नजाउँ भने त नि तिमीहरूलाई।
त्यही त, तिमीहरूले चोरसम्म हुन मलाई साथ दिन्छौ कि भनेर तिमीहरूलाई खोज्दै हिँडेको म।
दिइहाल्छ नि हामी साथ है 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 है,
दिनु परिहाल्यो नि भान्जा बाबुहरूले साथ त हाम्रो भान्जा बाबुलाई।
हस् हस् न, हामी साथ दिइहाल्छौँ नि, होइन केटा?
ल केटा हो, गाउँले सबै बसेर ठुल्बाको घरमा केही सल्लाह छ, अहिले आओ है।
ल ल आइहाल्छ नि हामी।
अनि त चाहिँ कता हिँडेको त?
ए हामी यसो केही पत्ता लाग्छ कि भनेर हिँडेको। ल जाऊ, अहिले आओ है।
ल ल ल
ल
ल ल हामी साथ दिउँला,
ल जाउँ।
ल ल।
यो पनि साथी हो।
मेरो त सातै गयो यार अघि।
हो, म पनि एकछिन त डराएको थिएँ।
हो यार, हामी तिनजनाको बारेमा सोचेको छु भन्दाखेरि त म पनि डराएको थिएँ। अब यसरी हुँदैन, हामी ठुलोबाको घरमा जसरी भए पनि जानुपर्छ, नत्र हामीलाई शङ्का गर्न सक्छ।
हो जानै पर्छ यार।
कान्छी किन टोलाएर बसेकी?
के होइन काका? ए काकी पनि आउनुभएछ। दिनु काकी झोला, म भित्र लैदिन्छु। बस्दै गर्नु।
बुढा, हामी आएको भएर कान्छी निकै खुसी भयो है आज।
हो नि बुढी, कस्तो टोलाएर बसेकी।
आउनु काका काकी ठुलो आमा आउनु बस्नु।
ल
अब त हाम्रो घरमा कति रमाइलो हुने भयो, बस्नु।
नगर न, अब काकी आइहाल्यो नि तिमीलाई साथी।
सधैँ यतै बस्न आएको हो अब।
अँ यहीँ बस्नुपर्छ, अब त रमाइलो हुन्छ।
कान्छी अब सधैँ यसरी नै खुसी भएर बस है।
हो कान्छी, अब तँलाई दुःख केही हुँदैन, हामी छौँ, सधैँ खुसी बस्नुपर्छ त।
आबुई दिदी तिमी फर्क्यौ?
फर्के तेरो मायाले।
ठुली त फर्किस्,
फर्के काका।
बस्नु।
बस दिदी बस।
हुन्छ
के भएर ठुली?
एक्कासी फर्किस् त। त्यस्तो केही नै होइन कान्छी।
त्यही त, तिमी त एक्कासी आयो।
त्यही त ठुली, सबै काम मिल्यो भने उतैबाट जान्छु भन्तिस रे त।
जाने त भनेको काका हो, तर के भयो भयो।
के भएर छोरी, अनुहार पनि न्याउरो देख्छु।
के भएर फर्किस् त, मिलेन काम?
मेरो मायाले फर्केको भनेर त भन्यौ दिदी, तर मेरो मायाले फर्केको त होइन होला है दिदी। के भयो दिदी भन त?
के भन्नु र बहिनी, खै मलाई त तिनीहरूले ठगे, विदेश लैजान्छु भनेर पैसाहरू पनि लगे। मलाई त कोठीमा लगेर बेच्न लागेको रहेछ। धन्न पुलिसले थाहा पाएन, म बाँचेँ। अहिले त म तिमीहरूलाई भेट्न पनि पाउँदैन थिएँ होला।
हामी गाउँको मान्छे, सहरको बारेमा केही थाहा छैन। धन्न छोरी त सकुशल फर्केर आइस, धन्य होस् भगवान्।
दिदी तिमीलाई सहरमा उता त्यस्तो भएछ, हिजो राति हाम्रो घरमा पनि।
के भयो रे हिजो राति हाम्रो घरमा?
तिमी थाकेर आएकी छौ, एकछिन आराम गर, म चिया पकाएर लिएर आउँछु अनि कुरा गरौँला।
अहिले भन्न कान्छी।
म चिया पकाएर लिएर आउँछु अनि खाँदै कुरा गरौँला। ल म चिया पकाउन गएँ।
ठुलबा ठुलबा,
ए केटाहरू आयो तिमीहरू, खै त सामान ल्यायो? खै ल्याऊ।
त्यो काम हामीले गर्न सकेन ठुल्बा।
त्यही त ठुल्बा, हिजो राति तपाईँ घर चोर्नु जाँदाखेरि झन्डै समाएन हामीलाई।
त्यही त, समाएको भए हामी आज यो गाउँमै हुँदैन।
ठुक्क मोरा हो, जब यत्रो काम पनि गर्न सकेन है तिमीहरूले। होइन तिमीहरूले के गरी गरी खान्छौ यस्तो पाराले?
जसरी खाने खाउँला ठुल्बा, तर हामी चाहिँ यो काम गर्न सक्दैनौँ।
हो ठुल्बा, बरु हामी भोकै बसौँला, तर यो चोर्ने काम चाहिँ हामीबाट हुँदैन।
हो नि ठुल्बा, बरु मागेर खानु ठिक रहेछ, यो चोरेर खानु चाहिँ ठिक छैन। बरु माग्यो भने देश पाउने रहेछ, चोऱ्यो भने लात पाउने रहेछ ठुल्बा। हामीबाट त्यस्तो काम हुँदैन।
हाम्रा देशका नेताहरूले देश बेचेर खान लागिसकेर त कसैले केही गर्न सकेका छैनन्। तिमीहरूलाई घरमा गएर त्यति सुन लिएर आऊ भन्दा गर्न नसक्ने फुक्क मोरा हो।
के गर्नु ठुल्बा, ठुलो बडा मान्छेले जे गर्दा पनि कसैले के गर्न सक्दैनन्, तर हामी सानो मान्छेले एउटा नुन चोरेको पनि सुन चोरेको आरोप लगाइदिन्छन्। त्यसैले ठुल्बा हामी यो काम गर्न सक्दैनौँ।
हो ठुल्बा, हामी यो काम गर्दैनौँ। तपाईँ घरमा गाउँले सबै डाकेर छलफल गर्ने भनेको छन्। अब हामी गएन भने हामीले शङ्का गर्छन्, हामी जान्छौँ ठुल्बा।
जाओ जाओ, यो काम म आफै गर्छु। अबदेखि ठुल्बा भनेर फर्केर नि नआऊ तिमीहरू।
आउँदैनौँ हामी यस्तो कामको लागि फर्केर।
आउँदैन हो, आउँदैन।
के गरेर हिँड्छौ?
हुन त म नि त्यस्तै नि, यस्ता नामर्दहरूलाई त्यस्तो काम हराएको। गाउँमा सबै भेला हुने भएको छन् रे। के गरी यो मोराहरूलाई समातेर सोधखोज गऱ्यो भने त म त सिधै फस्छु। के गर्ने अब?
काका चिया, काकी चिया लिनु, ठुली आमा चिया लिनु।
चिया बनाएर ल्याएको।
ल दिदी चिया खाऊ।
तँलाई पनि ल्यायो?
छ मलाई काका।
लु यता।
खानु।
चिया त मिठो बनाएको छ।
मिठो बनाउँछ, गजब पनि बनाएको छ कान्छीले।
चिया त पहिलादेखि, खाना पनि पहिलेदेखि मिठो बनाउँछ यसले त।
खाऊ न।
ऊ मक्क पऱ्यो। यसले साँच्चीकै मिठो पकाउँछ अनि मक्ख पर्छ नि।
काकी पनि त मिठो चिया खानु पाएर मक्ख परेको छ।
तपाईँ
पनि मक्ख पर्नु भएको छ नि होइन?
बल्ल
छोरीको हातबाट खानु भएको होइन?
बल्ल बल्ल छोरीको हातको चिया खानु।
आज सबैजना बसेर चिया खाँदा कस्तो रमाइलो हुने रहेछ।
त्यही त, पनि रमाइलो लागिरहेको छ।
ए शोभा काकी पनि आउनुभयो। पक्नु है काकी, म चकत लिएर आउँछु।
ए ठुली, तिमी त फर्केर पो आएछौ त।
काकी पनि आउनुभयो। शोभा काकी बस्नु लाउनु।
सबैजना चिया खाएर बसिरहनु भएको छ, कति रमाइलो।
काकीलाई पनि चिया छ भने ल्याइदेऊ।
पक्नु है काकी, म चिया लिएर आउँछु।
आज त रमाइलो छ, कान्छीले चिया पकाएर खुवाएछ।
कस्तो तातो, म त भुइँमा राख्छु सकिनँ। ठुली आमालाई तातो भएन?
चिया भनेको त तात तातै खाने हो नि ठुली।
अनि शोभा दिदी सन्चै हुनुहुन्छ?
काकी चिया लिनु तपाईँलाई पनि।
किन फर्क्यौ त तिमी? उतैबाट जान्छु भनेर गएकी थियौ रे त।
हुन त हो नि काकी, म नराम्रो मान्छेको हातमा परेँ, त्यसैले फर्केँ।
किन, के भएर ठुली त्यस्तो?
विदेश भनेर कोठीमा लगेर झन्डै बेच्दिएँ नि काकी, भएको पैसा पनि सबै खाइदिएँ।
त्यही त, धन्न बाँचेर आएछ मेरो छोरी।
जे होस् फर्केर आइस, हामीलाई यही ठुलो कुरा भयो।
नहुनेलाई केही गर्दा पनि हुँदैन भनेको यही हो। तिमीलाई उता त्यस्तो भयो, यहाँ चोर आयो फेरि।
चोर आयो रे?
हो दिदी, तिमीलाई मैले अघि यही भन्छु भनेको।
को आयो हाम्रो घरमा चोर्न? को छ र गाउँमा त्यस्तो चोर?
खै छोरी, को आयो आयो, हामी पनि यहीँ थियौँ। तेरो भाइ समात्न जाँदाखेरि धक्का लिएर लडाएर भागे।
म नभएको बेलामा को आएछ? म भइदिएको भए मैले जानेको थिएँ।
म सुत्ने ठाउँमा आएर ट्याङ्क खोल्न लागेको रहेछन्। अँधेरामा मैले पनि केही देखिनँ। अनि म यसको चिच्याएँ। रमेश दाइले आएर समाउनु खोज्दाखेरि रमेश दाइलाई पनि लडाइदिएर सबजना भागे।
जोसुकै होस्, म पत्ता लगाएर छोड्छु छोड्छु।
चोर्ने पनि एकै ठाउँमा बस्छ त, कहाँ पुगिसक्यो होला, कसरी पत्ता लगाउने खोइ?
जसरी भए पनि पत्ता लगाएरै छोड्छौँ। आकाशमाथि गए पनि पाताल मुनि गए पनि पत्ता लगाएरै छोड्ने
हो। दिदी, पत्ता लगाएरै छोड्छौँ। अनि भान्जी, कतिखेर आयो तिमी?
भर्खरै आएको मामा। यहाँ के भइरहेछ मैले केही बुझ्नै सकिनँ मामा।
यहाँ त्यस्तो खासै केही भएको छैन भान्जी, तर तिमी चाहिँ किन फर्केको?
मलाई त सहरमा फसाए।
फसाए रे तिमीलाई? कसले फसायो दिदी तिमीलाई?
कसले हुनु र, विदेश पठाउँछु भन्ने मान्छेले पैसा पनि खाइदिए। मलाई त बेच्नको लागि भनेर दिल्ली लैजानको लागि ठिक्क तयार पारेका रहेछन्,
पुलिसले थाहा पाएर मलाई फर्काइदिए।
अनि त्यो पठाइदिन्छु भन्ने मान्छेलाई चाहिँ समाएन पुलिसले?
त्यो त भाग्यो, त्यसको ठेगाना मलाई थाहा थिएन। पुलिसले सोद्धा पनि मैले केही भन्न सकिनँ, त्यसैले मलाई त पुलिसले घर पठाइदियो।
त्यही भएर अरूको भरमा काम गर्नुपर्दा त्यसको बारेमा पुरै जानकारी राख्नुपर्छ भनेको। अब तिमीले हामीलाई थाहा नै नदिई थाहा पाउँछु कि भनेर सुटुक्क गयो। तर एउटा कुरा याद राख दिदी, जति नै नराम्रो भए पनि आफ्नो मान्छे भनेको आफ्नै हुन्छ।
रमेश बाबुले ठिक भन्यो, तर मेरो आफ्नो मान्छे त कहिल्यै आफ्नो भएन।
तपाईँको पनि आफ्नो मान्छे भनेर एक दिन त फर्किनुहुन्छ दिदी।
त्यही त भनेको, जब मान्छेले दुःख पाउँछ त्यसपछि आफ्नो मान्छे सम्झेर आउँछ।
अनि रमेश, तिमीहरू चाहिँ कता गएर आएको नि?
केही पत्ता लाग्छ कि भनेर मामा र म यसो गाउँ डुलेर आएको।
अनि केही पत्ता लाग्यो त?
छैन भिनाजु, केही पत्ता लागेको छैन। गाउँले सबै बोलाएको छ, बसेर सरसल्लाह गरेर खोज्न जानुपर्छ।
उज्यालो मात्र भएको भए मैले चिन्थेँ, अँध्यारो भएकोले मैले कसैलाई चिन्न सकिनँ।
मैले पनि तिनीहरूको अनुहार त देखिनँ, तर तिनीहरू तीनजना छन्।
तीनजना।
आयो च्याखे दाऊ,